योचोटि चाहिँ मैले नयाँ नयाँ कुराहरू।
होइन, म राई भए पनि पहिले नि गर्थेँ।
मन्दिर जानुहुन्थ्यो? I'm very very excited भोलिको लागि।
कुन गीत? सुन न।
ए, रेडी भइसक्यो। कस्तो लाग्यो भन्नु?
बनाउँदो रहेछ। मैले चटपटे दोकान खोल्ने रहेछ।
अनि मैले यहाँनिर चुरा नानाहरूले गिफ्ट गर्नुभएको साउनको।
अनि आज भगवान्को
Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि गाइज, आज म बिहानै मेकअप गरेर रेडी भइसकिसकेको छु। कहाँ जानको लागि भन्दा मन्दिर जानको लागि नानाहरूसँग। अनि म फर्स्ट टाइम यसरी मन्दिर जाँदैछु, त्यो पनि यसरी साउनको महिनामा साडीहरू लाएर। अनि नानाले चाहिँ साडी नै लाउन त भन्नुभयो, अनि मलाई नानाले साडी पनि म्यानेज गरिदिइसक्नु भएको छ, ग्रिन कलरको साडी एन्ड रेड ब्लाउज। अनि अलिक हतार हतार छ नि त, अनि नाना पनि हतार हतार रेडी भइसक्नु, म पनि रेडी भइसकेँ। बिहानै नुहाइ धुवाइ गरेर लिपपोत कार्यक्रम पनि गरिसकिसकेँ। अनि म चाहिँ रेडी हुन्छु अब। अनि त्यही हो, म चाहिँ अलिक दिन भन्दा नि अब भोलि हाम्रो यहाँ जात्रा छ नि त, लाखे निकाल्ने, अनि त्यो चाहिँ म हेरेरै जान्छु भनेको थिएँ नि त नानालाई। नाना पनि ल नि त जाऊँ न त, तिमीलाई नयाँ अनुभव पनि हुन्छ भनेर भन्नुभएको छ। मलाई चाहिँ पहिल्यैदेखि तर मन थियो क्या त्यस्तो लाखेहरू यताउति, म त कहिले देखेको पनि छैन। अनि म आएको बेला अब एक दुई दिन त बाँकी रहेछ, बरु बसेर जान्छु भनेर जानको लागि म बसिरहेको छु यतै। अनि त्यही गाइस, हजुर मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ थाहा छ। ल अब चाहिँ म छिटो रेडी हुन्छु, साडी पनि लाउन आउँदैन मलाई। अब चाहिँ म साडी लगाएर एकचोटि रेडी भएर हजुरलाई भेट्छु। So guys, I'm ready. म चाहिँ रेडी भइसकिसकेँ हो। अनि हतार मैले कपाल चाहिँ यो हल्का रोज लगाइदिएको, कस्तो देख्यो? ल, नानीहरूले माथि पूजाको लागि सामानहरू रेडी गरिदिनुहुन्छ। अनि मैले यहाँनिर चुरा नानाहरूले गिफ्ट गर्नुभएको साउनको। आउनु ल, जाउँ। रेडी बनाउनु भयो? ल ल्याउनु त। सो गाइस, हामी चाहिँ लाग्यौँ मन्दिर हो। नानाहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, अलिक हतार हतार भयो नि त, त्यही भएर। अनि आज मलाई कस्तो देखेको छ। ओहो नाना, म त सिन्दुर लाउनै बिर्सेछु।
तिमीलाई मैले सबै कुरा लाऊ, यो लाऊ, त्यो लाऊ भन्नुपर्ने साथीहरू।
Welcome.
Hello, स्वागत छ आशाको भ्लगमा। मलाई पनि। हामी चाहिँ जाँदैछौँ आज फर्स्ट टाइम अरे उसलाई।
म त फर्स्ट टाइम हो साँच्चै
मन्दिर लगेर जाँदैछु, किनभने म नेवार्नी पऱ्यो नि त, पूजापाठ गर्नु पऱ्यो।
तपाईँहरूको यस्तो हुन्छ नि त।
होइन, म राई भए पनि पहिले नि गर्थेँ।
मन्दिर जानुहुन्थ्यो? हामी त नि साथीहरू खासै मन्दिर नै गएको छैन, पहिला पहिला गएको। अनि बिहे भएपछि गुम्बाहरू मात्र गइन्छ, अनि मन्दिर त खासै गइँदैन। अनि योचोटि चाहिँ मैले नयाँ नयाँ कुराहरू उयो गर्न पाइरहेको छु। साथीहरू, हामी चाहिँ मन्दिर आइसकेको छौँ। अहिले चाहिँ हामी लाइनमा बसिरहेको छौँ नि त, नाना हामी सबैजना। अनि एकचोटि तल सक्यो, अब भित्रभित्र छ। ल प्याक प्याक। नाना त अहिले चाहिँ राम्रो देख्नुभयो बरु यसो गर्दाखेरि। राजा जस्तो गर्नु न अझ। सबैले यसो गर्नुहुँदो रहेछ हौ। ल, पूजा गर्दा तर शिर छोप्नुपर्छ अरे नानाले भन्नुभएको। ल साथीहरू।
फुल चढाइदेऊ, फुल पैसा नि चढाइदेऊ।
त्यो पूजा पनि गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ। त्यो कान्छी पनि मेरो भ्लगमा आइगयो। ल, हामी चाहिँ यहाँनिर पूजा गरेर टिका लगाइसक्यौँ। यहाँ नानाहरूसँग फोटो खिच्दै हुनुहुन्छ उनीहरू। अनि लट्टुमा बनाएको छौँ। अनि हाम्रो ब्यागहरू चाहिँ पर राखिरहेछौँ। ल ल साथीहरू, पूजा पनि गरियो, तर कस्तो मैले सिन्दुर लाउन बिर्सेछु मेरो बुढाको नाममा, तर पनि केही छैन। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ हो। अनि यहाँ नानाको साथीकोमा एकछिन निस्क्यौँ हामी, पानी सानी खायौँ अनि फर्किँदैछौँ। अनि त्यही हो, मलाई त मजा भयो, रमाइलो भयो।
अरू के भयो? मलाई त कस्तो म बाउनी बाउनी जस्तो लाग्यो, बाउनी बाउनी जस्तो फिल भयो नि।
हँ? यस्तो क्या तिमीले बानी छैन नि त यो।
कहिले त्यो यस्तै छैन। पहिला सानो बेलामा मन्दिरहरू जान्थ्यौँ, अनि हाम्रो लिम्बूको त अब पनि जाँदा सबैजना हुन्छ, तर खासै गइँदैन क्या मन्दिर।
गइँदैन, हामी राई लिम्बूहरू त्यति गइँदैन।
अन्त?
अहिले चाहिँ धेरैजना गइन्छ होइन। अब म पनि, हामी चाहिँ पहिले नै जाने कि, किनभनेदेखि हामी बाहुन गाउँमै हुर्केको नि त।
हो, त्यही भएर।
अनि आफ्नो के अरे छर छिमेकी अनि इन्भाइरोमेन्टले नै यस्तो कुरामा धेरै प्रभाव पार्छ क्या।
त्यो चाहिँ हो।
त्यही भएर। अनि आज तिमीलाई इन्भाइरोमेन्टले प्रभाव पारेन त?
पारो पारो।
उहाँ दमकमा यतिखेर मस्त दमक बिर्तामोडमा यतिखेर सुँगुर जो अनि आज भगवान्को
बिर्तामोड। जय शम्भु। फ्रेस भयो क्या साथीहरू, म त साँच्चै नै मजा रमाइलो। मैले मेरो बुढाको लागि प्रार्थना गरेँ हो, त्यस्तो व्रत त नले पनि अहिलेसम्म त खाली पेटै छौँ नि त। अनि त्यही हो।
बुढाको लागि प्रार्थना गरेँ, मैले त गर्नु
मैले त त्यो काम खुसीको भने त। ल है ल, अब हामी पुग्न आँट्यौँ साथीहरू। अनि धमाकादार टिकटक बनाएको पछि नै आयो, अनि टिकटक सिकटक बनाएर अब चाहिँ लुगा खोल्नुपर्ने हुन्छ। अनि त्यही गाइस, मन्दिर पनि गयो, भेना चाहिँ कुकिङमा हुन्छ। भेना एकछिन सघाउनुहोस् ल म तपाईँलाई। ल पनि भन्नु त। हजुर।
यसमा टिकटक बनाऊ न, साली भेना।
कुन गीतमा आउनु नाना त अघि भइसक्नु भएछ। कुन गीतमा?
सुन, सुन न।
कुन गीत?
पक्राए।
ए, यो गीतमा बनाऊ। आज त टिकटक बनाउँदै यो जाने रहेछ।
ओइ, भेनाले किनिदिएको साडी म उडेसी फेरि पहिला जान रेडी म।
ल साथीहरू, नानाले गीत लिएर आउनुभएको थियो, तर हामी यसमा होइन, भोलि श्रेष्ठवाला लुगामा चाहिँ बनाउने कुरा हो कि। अब चाहिँ म लुगा सुगा खोल्छु अनि फ्रेस भएर हजुरलाई भेट्छु। मेरो बुढालाई पनि कल गरिहाल्छु ल। सो साथीहरू, आज चाहिँ हामी मन्दिरबाट आएर पनि अघि खानासाना खायौँ, अनि अब चाहिँ हामी चटपटे खाने निर्णय गऱ्यौँ। अनि म चाहिँ मुख सुख धोएर फ्रेस भएर हल्का स्किन केयर चाहिँ गरेँ। अनि गाइस, म हजुरलाई एउटा कुरा भन्छु, मेरो अनुहार, मेरो मुखमा कति धेरै घाउ निस्किन्छ, सेतो खालको घाउ होइन। अनि हिजै नानाले त्यो दबाई, त्यो भिटामिन के भिटामिनको कमी हुँदा पनि यसो सेतो घाउ निस्किन्छ अरे क्या। अनि कति निस्किन्छ, आँखा पनि यस्तो निस्किरहेको छ, यति सानो घाउ। अनि म कागती खाने, कागतीहरू खायो भने पनि ठिक हुन्छ अरे। अनि त्योभन्दा अगाडि चाहिँ भेना चाहिँ चटपटेको सामान लिइजानु भएको छ। म चाहिँ प्याज स्याजहरू काट्छु, आलुहरू उसिन्छु। अनि गाइस हेर्नु न, मेरो चुरा त खोलेकै छैन, सबै खोलेँ, चुरा चाहिँ खोलेको छैन। यतापट्टि यतापट्टि छ मेरो चुरा हातमा। अनि गाइस हाम्रो म एकछिन यहाँ बसेरै भन्छु ल हजुरहरूलाई, नाना चाहिँ मुनिबाट नानी सुताउँदै हुन्छ ल। अनि गाइस म हजुरलाई एउटा यहाँ कस्तो राम्रो आउँछ यतापट्टिको साइड त्यो ग्लो भएर क्या। अनि गाइस हजुरहरूलाई मैले अघि भनेकै थिइनँ नि त, अघि एकछिन चाहिँ म प्लस बिजी पनि थिएँ। उता मन्दिरबाट आएर खानासाना खाएर नाना भेना चाहिँ बाहिर जानुभएको थियो नि त। म चाहिँ एकछिन शिवान्सीलाई हेर्दै खेलाउँदै बसिरहेको थिएँ। अनि I am very very excited भोलिको लागि, किनभने भोलि चाहिँ लाखे हो जात्रा। अनि नानाहरूले इटहरी जाम भन्नुभएको छ नि त। सो त्यसको लागि सामानहरू पनि नानाले सब मेरो लागि रेडी बनाइदिइसक्नु भइसक्यो। अनि मलाई चाहिँ त्यो श्रेष्ठ ड्रेस लाउन मन छ क्या। मैले अहिलेसम्म एकचोटि पनि श्रेष्ठ ड्रेस पनि लगाएको छैन। अनि मलाई त्यो कन्यामहरू, हाम्रो इलाम कन्याममा जाँदाखेरि त्यो जहिले ड्रेसहरू लगाइन्थ्यो, त्यतिखेर जहिले आफ्नै कल्चरको मात्रै लगाइन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ मलाई श्रेष्ठको लाउनु जस्तो लाग्थ्यो। फेरि मान्छेले चाहिँ किन श्रेष्ठको लाउनु भनेर भन्थ्यो कि पहिला ल पर्दाखेरि अब तामाङकै लाउँ भन्ने, कहिले अब लिम्बूकै लाउने हो त्यस्तो हुन्थ्यो। अनि योचोटि चाहिँ ड्रेस लाउने अनि अर्नामेन्ट्सहरू सबै नानाले ठिकठाक पारिदिइसक्नु भएको छ हिजै। अनि अब चाहिँ म त्यही कुराहरूलाई सुनाउनुको लागि म एक्साइटेड छु नि त भोलिको लागि। अनि इटहरी जाने अनि जात्राहरू हेर्ने, अनि म पर्सि चाहिँ फर्किन्छु। 50K पुग्यो भने त कसम, 50K चाहिँ पुग्यो भने हामीले एउटा प्लान गरेको छौँ। त्यसको लागि चाहिँ हजुरहरूले इन्तजार गर्नुपर्ने हुन्छ 50K को लागि चाहिँ। र त्यही हो गाइज, अब अनि त्यही हो। अनि मैले अलिअलि मेरो कामहरू पनि छ। अनि हिजोको मेरो भिडियो हेर्नुभयो होला, भेना र मेरो मुकबाङ भिडियो खतरावाला, यस्तो मजा भएको थियो। अनि गाइस अर्को कुरा, यो चाहिँ मेरो भिडियो अलिक दिनकै दिन अपलोड भइरहेको छ, हजुरहरू खुसी हुनुहुन्छ होला। र म आलु उसिनिहाल्छु धेरै कुरा नगरिकन। अनि म यो होममेड चटपटी बनाएको छु, बाहिर किनेको चाहिँ खान्न, किनभने अहिले म डाइटिङमा छु। भन्नु न, लाग्छ घटिन भने चाहिँ छ्या। म चटपटे बनाउँछु। सो गाइस हामी चाहिँ चटपटे बनाउँदैछौँ, नाना पनि आउनुभएको छ मलाई हेल्प गर्न। आउनु यहाँ नाना। आज हामी
चटपटे खाने, आशाले बनाउने भनेको गफै मात्रै साथीहरू।
होइन, बनाउनु एकछिन त्यत्रो काटकुट गरेँ नि मैले। यहाँ आलु चाहिँ अब उयो हुँदैछ क्या,
प्रस्तुति हुँदैछ।
भयो, निस्केन यो उठेर यहाँ।
होइन, हेर त।
साथीहरू, म त्यहाँ कस्तो मजा भइरहेछ। नानाको म्याक्सी फेरि फेरि लगाइरहेको छु हो, आज यसलाई अर्को धोइरहेको छु। अनि छानी छानी।
कलर कलरको म्याक्सी लगाउनु।
धोइरहेको छैन, धुने ठाउँमा राखिदिएको छु चाहिँ भन्नुहोस् न हजुर।
होइन, एउटा त धोइसकेको छु भने त्यो अर्को।
अनि
तिमीलाई भने कि मैले हप्तामा आउने छैन भनेर।
अनि साथीहरू, आशाले चाहिँ जङ्क फुडहरू खाँदैन है। यो चाउचाउ चाहिँ जङ्क फुडमा पर्दैन, चाउचाउ चाहिँ जङ्क फुडमा पर्दैन। यो भनेको चाउचाउ भनेको चाउचाउ नै हो, यो चाहिँ जङ्क फुड होइन
होइन, होइन, साथीहरू, यस्तो चटपटे छोडेर त्यो चाउचाउ एउटा भयो होइन, यहाँ हेर्नु सबै अब काँक्राहरू लिएर प्याजहरू यहाँ छ नि त, यसले दिन्छ क्या नाना काँक्रा चाहिँ।
हो। अनि यो चिप्सहरू,
यो त जस्ट स्वादको लागि अलिकति,
यो पनि जङ्क फुड होइन।
होइन, होममेड चटपटे खानु त केही हुँदैन।
अनि भुजा पनि आशाले अहिले ढिकीमा कुटेर लिएर बनाएको, आशाले अहिले ढिकीमा कुटेर लिएर बनाएको। साथीहरू, भुजा भर्खरै कुटेर लिएर बनायो क्या।
गर्नु गर्नु मेरो पिल्ला,
ए हो त,
होममेड खानु केही हुँदैन।
चाउचाउ पनि अहिले उसले चाउचाउ बनाएर हतार हतार गरेको।
ओहो, तर तपाईँहरूले मलाई चाहिँ भिडियो देखाउनु यही गरेको, मलाई थाहा भएको क्या त्यो आलु त
अनि
मलाई तड्काउनुको लागि।
वेट घटाउने अरे कि साथीहरू, आशाले अन्डै मात्रै खान्छ, बेलुका दुईवटा अन्डा, बिहान दुईवटा अन्डा होइन,
नभन्नु न, बिहान चाहिँ खाना खान्छु है।
भात पनि खान्छ, अन्डा पनि खान्छ होइन। वेट घटाउनु
लु भयो, अब म आजदेखि सब कुरा खान्छु। अब मेरो मुख खोल्नु त
मैले भनेको बरु उता डाइट गर, यहाँ चाहिँ अब सबैजना भएको बेला अब खाएन भने खल्लो हुन्छ नि त हामीलाई, खाऊ न भने चाहिँ आमामा खान त खान्छ कि बेलुका चाहिँ खाना नखाने अरे, अन्डा दुईवटा खाने, अनि
खाइरहेको थियो अलिअलि त। लु भगवान् कितनै भला गरौँ, म साथीहरू आजदेखि म सब खान्छु।
दुईवटा
ल्याउनु मासु, मासु ल्याउनु आएको।
अनि दुई साथीहरू, अनि दुई कचौरा तरकारी खाइदिन्छ।
ए भगवान्, कुन दिन
अनि त्यो भात खाइदिएको भएदेखि त टेन्सन हुँदैन नि त, तरकारी धेरै पकाउनु परिरहेको छ। के भयो
लडी ल
होइन, कसरी गर्छ? एक भयो।
लु। सो गाइस, चटपटे रेडी भइसकेपछि म छतमा लगेर जान्छु। मैले सब रेडी गरेँ, एकदम सिम्पल होममेडवाला चटपटे। यो लगेर चाहिँ म छतमा जान्छु। यो खोर्सानी चाहिँ म खाने हो। साथीहरू, मैले चाहिँ चटपटे रेडी बनाइसकेँ। अब चाहिँ माथि छतमा गएर खाने सबैजना। यो खोर्सानी चाहिँ म खाने क्या, टक्क लगाएर नानाले चम्ची लगेर त जानु पर्ला नि। ल, कस्तो शीतल भएको छ दिन, भोलि पनि यस्तै भइदियो त मजा हुन्थ्यो। ल नाना, चम्ची ल्याउनु भयो दुइटा। साथीहरू, हामी चाहिँ चटपटे खाँदैछौँ, कस्तो लाग्यो भन्नु। ए, आज त मेरो भिडियोमा त भेनाइ हुनु न, welcome. ल
हेलो, एकदम मिठो छ,
भेनालाई पसिना आइसकिसक्यो, बाफ्रे।
दामी बनाउँदो रहेछ। मैले उसलाई चटपटे दोकान खोल्ने एडभाइस दिँदैछु।
यहाँ मलाई भन्दै हुन्छ खोला माथि घरमा अरे, त्यो पनि बिर्तामोडमा होइन अरे, इलाममा खोल्नु अरे क्या। मिठो मिठै बनाउँछु म चटपटे चाहिँ, सब्जी चाहिँ अलिक पारा ल्याउँदिनँ।
दसैँ चाहिँ दसैँ हो।
अस्ति लोसे, पहिला त्यस्तो लोसे थिइनँ नि म,
के बेला गएपछि भयो?
मोटाएर। मान्छे जति मोटा त्यति स्लो हुन्छ क्या भेना, हो कि भन्नु त?
जङ्क फुड होइन, यो चटपटे हो,
हो त।
यो चटपटे हो, यो जङ्क फुड होइन।
यो मैदाहरू जस्तो हुँदैन नि त न, यो होममेड चटपटे हो, जङ्क फुड होइन।
चाउचाउ मैदाले बनेको हुँदैन, चाउचाउ चाउचाउले बनेको।
अन्त भयो, डिस्टर्ब गरिहालेँ मैले। सो गाइस, म त यतिखेर भिडियो एन्ड गर्दैछु। आज दिनभरि यताउति चटपटे चटपटे बनाएर खाएँ पनि म एकलट सुतेर उठेर मुख धोएर भिडियो एडिट एन्ड गर्दैछु। अनि साथीहरू, आज हामी मन्दिर गएको थियौँ, कस्तो रमाइलो भयो क्या, रमाइलो। म त त्यस्तरी साडीहरू लाएर यस्तो त्यसरी मन्दिरहरू गएको थिएन नि त, अनि रमाइलो भयो। यहाँ नजिकैको मन्दिर रहेछ, गयौँ ओऱ्यौँ। मलाई चाहिँ हल्का गर्मी भइरहेछ अहिले, खलखली भइरहेछ म। ल, सबैजनालाई धेरै धेरै धन्यवाद।